काम बोर्डिङमा पढाउन थाल्नुभयो। यस्तै यस्तै हुँदै हुँदै अनि पछि गएर हामी विश्वासी भएको कारणले अलिकति टाढा हामी सानो पसल गरेर बस्यौँ। अनि म पनि बिस्तारै काठमाडौँ आएँ, मैले पढ्न सुरु गरेँ कलेजतिर। अनि हुँदै हुँदै जागिर आर्मीमा जागिर खाएँ, नेपाल आर्मीमा जागिर खाएँ।
ए नेपाल, तपाईँ नेपाल आर्मी हुनुहुन्छ? कुन पोस्टमा हुनुहुन्छ?
म चाहिँ हल्दार पोस्टमा जागिर छोडिसकेँ, तर म हल्दार पोस्टमा उ गरेँ। अनि धेरै वर्ष जागिर खाएर नेपाल आर्मीमा धेरै वर्ष जागिर खाएर छोडेर अनि त्यसपछि म मकाउतिर गएँ। अनि मकाउ गएर धेरै वर्ष बसेर यता फर्केर आएर अनि यो प्रभुमै म प्रभु बाहेक अरू केही छैन रहेछ, धन सम्पत्ति केही छैन भन्ने कुरा चाहिँ मैले पत्ता लगाएर त्यति बेला म चाहिँ सानै उमेरमा मैले विश्वास गरेर अलिक पछाडि पनि भएँ, फेरि पछाडि आएर फेरि अगाडि आएँ। किनभने सांसारिक धन दौलतले चाहिँ मान्छेलाई लोभ लालचमा पारेर अलिकति पछाडि बढाउँदो रहेछ। अनि बिस्तारै फेरि धन दौलत केही होइन रहेछ भन्ने कुरालाई छोड्दै अब म अगाडि बढिरहेको छु। प्रभुमा अहिले एकदमै म खुसी छु, मेरो सब आनन्द खुसी छ, प्रभुमा शान्ति छ, सबै कुरा म एकदमै धन्यवाद भन्छु। र जो जो व्यक्तिहरूले विश्वास गर्नुहुन्छ उसले चाहिँ मुक्ति पाउनुहुन्छ। प्रभु येशूमा आएर डलर पाउने होइन, तर आत्मिकी चाहिँ स्वतन्त्र पाउने हो र अनन्त जीवन पाउने। प्रभु येशूमा आएर डलर पाउने होइन, अनन्त जीवन पाउने, यो चाहिँ मेरो भनाइ छ। हामीले विश्वास गर्दा पनि डलर पाएर विश्वास गरेको होइन, प्रभुमा लागेको होइन। प्रभुमा लाग्नु भनेको मान्छेलाई दुःख दिनु, मान्छेलाई उ गर्नु, अरूलाई हेला गर्नु, अरूको रिस डाह क्रोध गर्नु होइन, तर आफ्नो बाटोमा लागेर हामीले कुनै पनि जात जाति धर्म सर्मलाई हामीले घृणा विरोध पनि गर्दैनौँ। तर हामीले एउटा कुरा चाहिँ अनेस्टली भन्छौँ कि प्रभु येशूमा मुक्ति छ भन्ने कुरा, जीवन छ भन्ने कुरा चाहिँ हामी सबैमा बिन्ती गर्दै यो कुरा म आफ्नो जीवनको भएका घटनाहरू, घटनाक्रमहरू र समृद्धि, जीवनमा भएका समृद्धिहरू सबै कुरा म प्रभुले गर्नुभएको भन्ने कुरा विश्वस्त गराउँदै तब धन्यवाद।
धन्यवाद हजुर, तपाईँले धेरै आशिषी कुराहरू पनि पाउनुभयो अनि त्यहाँबाट चाहिँ प्रभु पाइसकेपछि बाले धेरै दुःखहरू सजावटहरू परीक्षा पनि आएको कुराहरू बताउनु भयो। र तपाईँको नाम कोइरा के अरे कोइरा तपाईँको शेरबहादुर कोइरालाजी हुनुहुन्छ।
शेरबहादुर कोइराला मेरो नाम। हजुर।
आज हाम्रो राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समिति यो समितिमा को यो च्यानलबाट अब यो आउनेछ। सबैले यो कुराहरू साँचो के रहेछ भनेको चाहिँ येशू ख्रिस्ट।